Hey everyone, नमस्ते, welcome back to my channel. आजको भिडियोमा चाहिँ म हजुरहरूलाई ल्याभेन्डर कसरी बुन्ने भनेर देखाउने छु, प्लस सिकाउने पनि छु। भिडियोलाई चाहिँ अन्तिमसँग हेरिदिनु होला। मैले चाहिँ ल्याभेन्डर र ग्रिन कलरको धागो युज गरेको छु। सुरुमा चाहिँ हामीले स्लिप not बनाउनु पर्नेछ। स्लिप not पछि चाहिँ 60वटा चेन बनाउने। 60वटा चेन बनाइसकेपछि चाहिँ हामीले हाम्रो हुकबाट फर्स्ट चेनमा चाहिँ चारवटा डबल क्रोसेट बनाउने। चारवटा डबल क्रोसेट बनाएपछि तीनवटा चेन बनाउने र सेम चेनमा स्लिप स्टिच गर्ने। अब नेक्स्ट स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने। त्यसै सिङ्गल क्रोसेटको माथिबाट छवटा चेन बनाउने। र सिङ्गल क्रोसेट बनाएको यो माथिकोमा हामीले स्लिप स्टिच गर्ने र यस्तो भी जस्तो बन्छ। फेरि पनि अर्को चेनमा हामी सिङ्गल क्रोसेट बनाउने अनि चेन 6 बनाउने अनि स्लिप स्टिच गर्ने। हामी चाहिँ यो इन्डसँग चाहिँ यही प्याटर्न फलो गर्छौँ। जब 10वटा चेन जति रहन्छ नि, अनि हामी त्यसमा चाहिँ त्यही धागोमा हामी हरियो कलरको धागो एड गर्छौँ र सेम प्याटर्न फलो गर्छौँ। 1 सिङ्गल क्रोसेट अनि छवटा चेन अनि slip stitch, same pattern follow गर्छौँ टिल the and.
ल्याभेन्डर चाहिँ रेडी भयो। अब चाहिँ यसलाई हामी एसेम्बल गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले एउटा मेटलको स्टिक लिएको छु र यसलाई म हट ग्लु युज गरेर एट्याच गर्नेछु। बुनेको ल्याभेन्डर चाहिँ एट्याच गरेर सकियो अनि बाँकी रहेको वायरमा चाहिँ ग्रिन कलरको धागोले ऱ्याप गर्ने। ल्याभेन्डर चाहिँ बनेर रेडी भयो। यो चाहिँ बनाउन एकदम सजिलो छ। हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। Thank for watching.